कविताको शीर्षक रहेको छ अङ्क दुई। मलाई अङ्क दुई खुब मनपर्छ। मलाई अङ्क दुई खुब मनपर्छ। हामी दुई दाजुभाइलाई बा-आमाले यी दुई छोराहरु हाम्रा दुई आँखाका नानी हुन् भन्दा हामी दुई भाइका दुवै आँखाबाट हर्षाश्रु बग्ने गर्दथ्यो। बा-आमाका दुई हातका दुई-दुई औँलाहरुले दुई आँखाका आँसु पुछ्दै दुवै छोराहरु ज्ञानी हुनु भनेको सुन्दा मेरो मानसपटलमा अङ्क दुई लुटपुटिरहन्थ्यो। दुई छाक टार्न दुई हातमा ठेला उठ्ने गरी दुई बेला बाले काम गरेर दुई कलिला ओठहरुमा दुई धर्सो खुशी ल्याउन गरेका दुःखका दिनहरु सम्झँदा अङ्क दुई मलाई खुब याद आउँछ। दुई गुच्चा दुई चुङ्गी भेला पार्दै, दुई गुच्चा दुई चुङ्गी भेला पार्दै, दुई डन्डीबियो खेल्दै हामी दुई दाजुभाइ भन्ने गर्थ्यौं, हाम्रा दुई भगवानहरुलाई हामी कहिल्यै दुःख दिने छैनौं। हाम्रा दुई भगवान जननी र जनक। अहिले दुई भगवानको दुई ओठमा दुई पित्को खुशी भर्न दुई आशा त्यही छोडिआएको छु। अहिले दुई भगवानको दुई ओठमा दुई पित्को खुशी भर्न दुई आशा त्यही छोडिआएको छु। दुई जोडा प्रेमको साडी, दुई अटुट सम्बन्धको चुरा, दुई धर्सो विश्वासको सिन्दुर किन्न, दुई थोपा आँसु खसाउँदै दुई मन पार्दै उनलाई उतै छोडिआएको छु। दुई सन्तानलाई दुई अक्षर चिनाउन, दुई कुरा सिकाउन, दुई सपना पनि उतै छोडिआएको छु। दुई तल्ले फलामको खियामा सुतेर, दुई तल्ले फलामको खियामा सुतेर दुई गाँस बाध्यतालाई चपाउँदै दगुर्दै दगुर्दै चपाउँदै, दुई थोपा तितो पसिना पिउँदै, दुई वर्ष पछिको मिलनको समय गिन्ती गर्दै दुई आँखा खोल्दैछु हरेक दिन, दिनले आफ्नो दुई आँखा खोल्नु अगावै। मलाई थाहा छैन बालाई दुई बेला सुन्ने रेडियो, दुई समय हेर्ने घडी लैजान्छु वा। मलाई थाहा छैन बालाई दुई बेला सुन्ने रेडियो, दुई समय हेर्ने घडी लैजान्छु वा। आमालाई सुतीको दुई रातो साडी लैजान्छु वा। सारथीलाई दुई थान रातो पोतेमा उनिएको तिलरी लैजान्छु वा। दुई सन्तानलाई भविष्यको खातिर दुई ज्ञानका ज्योति लैजान्छु वा। मेरो माटोको लागि दुई सिप र स्रोत लैजान्छु वा। वा अङ्क दुईलाई टुहुरो पार्दै आफै फर्कनेछु, दुई जनाले उठाइ नसक्ने 222 नम्बरको ठुलो रातो बाकसमा। धन्यवाद।